नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
सागका पदक विजेतालाई नगदसहित सम्मान गर्ने प्रधानमन्त्री ओलीको घोषणा। स्वर्ण विजेतालाई 9 लाख, रजतलाई 6 र काँस्यलाई 3 लाख दिइने।
संसदको हिउँदे अधिवेशन आह्वानसँगै सभामुख चयनको बहस सुरु। उपसभामुखको राजीनामाबारे नेकपा र कंग्रेसबीच आ-आफ्नै अडान।
महिला हिंसाका घटना बढ्दै, राष्ट्रिय महिला आयोगमा उजुरीको चाङ बढ्दो। प्रदेश 2 मा 6 महिनामा 77 वटा बलात्कारका घटना।
सोमालियाको राजधानी मोगादिसुस्थित एक होटलमा अल सवाब लडाकु समूहको आक्रमण, 10 जनाको मृत्यु, 11 जना घाइते।
र पोखरा प्रिमियर लिग पीपीएल क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। मंसिर 28 देखि सुरु हुने प्रतियोगितामा 6 टोली सहभागी हुने। अब समाचार विस्तारमा। अभाव र असुविधाका बीच पनि नेपाली खेलाडीहरूले 13औं साग खेलमा पूर्ण समर्पणका साथ आफ्नो कौशल प्रदर्शन गरेका छन्। यसले नेपाली खेल क्षेत्रमा इतिहास नै कायम गरेको छ। तिनै खेलाडीहरूलाई नगदसहित सम्मान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभयो। जसअनुसार स्वर्ण विजेता खेलाडीलाई जुनाही 9 लाख रुपैयाँ दिइनेछ। एकभन्दा बढी स्वर्ण पाउने खेलाडीले 11 लाख रुपैयाँ पाउनेछन्। केशव शर्माको रिपोर्ट। 13औं सागमा पदक विजेता नेपाली खेलाडीलाई सरकारले नगदसहित सम्मान गर्ने भएको छ। अभाव र असुविधाका बीच पनि नेपाली खेलाडीहरूले सागमा इतिहास कायम गरेका छन्। सागकै इतिहासमा धेरै स्वर्ण पदक जितेपछि सरकारले खेलाडीहरूलाई सम्मानस्वरूप नगद दिने घोषणा गरिएको हो। 13औं सागमा स्वर्ण जित्ने खेलाडीलाई जनही 9 लाख, रजत विजेता खेलाडीलाई जनही 6 लाख र काँस्य विजेता खेलाडीले जनही 3 लाख रुपैयाँ पाउने भएका हुन्। यस्तै एकभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडीले 11 लाख रुपैयाँ नगद पाउनेछन्। टिम इभेन्टमा स्वर्ण जित्ने टोलीका हरेक सदस्यलाई जनही 5 लाख रुपैयाँ दिइनेछ। स्वर्ण पदक जित्ने खेलाडीका प्रशिक्षकले पनि 5 लाख रुपैयाँ पाउनेछन्। बुधबार पदक विजेता खेलाडीलाई भेट्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो घोषणा गरेका हुन्। ओलीले देशलाई माया गरेर देशका लागि खेल्न खेलाडीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले खेलका पूर्वाधारहरू निर्माणमा पनि सरकारले विशेष ध्यान दिने बताएका छन्।
यसपल्ट मैले नेपालको फुटबल हेरेँ, यति सन्तुष्टि र यति खुसी फुटबल खेल्नमा मलाई लागेको थिएन कहिले, किन म पनि युवा हुँदाखेरि फुटबल खेल्थेँ र फुटबल अत्यन्त फास्ट खेल्नुपर्ने खेल, अत्यन्तै फास्ट खेल्नु। यसभन्दा अघि जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू ढिला देखेको। यसपल्ट हाम्रा खेलाडीहरू ढिला होइन,
50 स्वर्ण जित्ने लक्ष्य राखेको नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्यसहित कुल 206 पदक जित्न सफल भएको थियो। नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो पटक 51 स्वर्ण पदक जितेको हो। भारतले नेपालभन्दा बढी पदक जित्यो, तर देशको भूगोल र जनसङ्ख्याको अनुपातमा हेर्दा नेपाली खेलाडीको उपलब्धिलाई उम्दो थियो भन्न सकिन्छ। त्यसैले सबै खेलाडी बधाई र स्याबासीका पात्र भएका छन्। उनीहरूलाई राज्यले विशेष सम्मान गरेको छ। नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय खेलमा राम्रो खेल प्रदर्शन गरिरहेको भए पनि खेलमा पूर्वाधारको विकास भने हुन सकेको देखिँदैन। त्यसैले नेपालको खेल क्षेत्रको विकासका लागि पूर्वाधारको विकासमा समेत ध्यान दिनुपर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको धारणा रहेको छ।
सरकार ढुकुटीबाट खेलाडीहरूलाई पुरस्कृत गर्न अघि नै भनिसक्नुभयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति, कम्पिटिसनको निम्ति। र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो काठमाडौँको 70 लाख बासिन्दा छन् अहिले बस्ने, हामी 16,000को रङ्गशालामा खेलाउनु पर्ने स्थिति छ। अब काठमाडौँमा कम्तीमा पनि 50,000 जना अटाउने रङ्गशाला सकिन्छ भने 1 लाख व्यक्तित्व अटाउने रङ्गशालाको अब खाँचो छ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले पुरा गरिदिनु हुनेछ भन्ने म आशामा छु।
प्रतियोगितामा सफल भएर पदक हात पार्ने मात्र होइन, खेल र प्रशिक्षणमा सहभागी सबै खेलाडी एवं प्रशिक्षकहरू बधाईका पात्र हुन्। अनेकौं कमी र केही अनियमितताको आरोप लागे पनि 13औं सागमा खेलाडीहरूको प्रदर्शन भने उत्कृष्ट रहेको थियो। खेल क्षेत्रको विकासका लागि पदक जित्दा मात्र सम्मान गर्ने भन्दा पनि खेलाडीहरूका लागि पर्याप्त पूर्वाधारको विकास गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, खेलाडीलाई गरिएको सम्मान पर्याप्त छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अबको दिनहरूमा यस्तै तरिकाले गेममा भनौँ न प्रगति हुँदै गयो भने नेपाल सरकारले यहाँभन्दा बढी पनि गर्न सक्छ भन्ने आश छ।
भन्दा अझ राम्रो भन्नुभयो, त्यही भएर खुसी लाग्यो।
मैले पनि पहिला म आज कोचको भूमिकामा छु। सो पहिला मैले 1999मा खेलेको थिएँ, त्यसमा म स्विमिङबाट गोल्ड मेडलिस्ट हो। र त्यो बेलामा र अहिलेको हेर्दाखेरि चाहिँ सेटिस्फाई नै भन्नुपर्छ।
पर्याप्त त छैन, जे होस् हामीले अस्ति नै घोषणा गर्दा चाहिँ धेरै भए चाहिँ एउटा ठिकै हो।
छैन होला, किनकि हामी त टिममा हो होइन, टिमको लागि चाहिँ घाटा हो, एकदमै घाटा। अनि गोल्डलाई चाहिँ धेरै नै भयो जस्तो लाग्छ है, अनि टिमको लागि चाहिँ एकदम थोरै भयो, त्यही भएर चित्त बुझाएको छैन।
होइन, सबै डबल गरिदिएको छ नि त होइन। हिजोको दिनमा 3 लाख हुनेले 6 लाख गरेको छ, 6 लाखको ठाउँमा चाहिँ 9 लाख गरिदिएको छ होइन, सबै चाहिँ गरिदिएको छ।
अब पर्याप्त त छ, तर अहिले चाहिँ जुन अब प्रधानमन्त्रीज्यूले बोल्नुभयो गोल्ड मेडलको मात्रै गर्नुभयो, फोटो सेसन पनि अहिले गोल्ड मेडललाई मात्रै गर्नुभयो नि उहाँले, तर यो चाहिँ नि मलाई अलिकति चित्त बुझेन होइन। अब हामीले पनि अब ऐतिहासिक नै मेडल हामीले पनि ल्याएको छौँ टेनिसबाट होइन। अब हाम्रो पनि त अब सिल्भर ब्राउन्सहरू मेडल पनि त मेडलै हो नि, तर यसमा चाहिँ न हामीलाई फोटो सेसन गर्नुभयो उहाँले, हामीलाई चाहिँ अलिकति पक्षपात भए जस्तो चाहिँ मलाई चाहिँ लाग्यो।
पर्याप्त छ, हामीलाई गभर्मेन्टले धेरै फेसिलिटिजहरू दिएको छ होइन। हाम्रो लन टेनिस कोर्ट पनि बनाइदिनु भएको छ, हामीलाई हाम्रो वेजेसहरू पनि बढाइदिनु भएको छ होइन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
संसदको हिउँदे अधिवेशन आह्वान भएसँगै रिक्त रहेको सभामुख पदको चुनावको बहस सुरु भएको छ। सत्तारूढ दल नेकपाले उपसभामुखलाई राजीनामा दिन लगाउने तयारी गरेपछि कंग्रेसले उपसभामुखले राजीनामा दिन नमिल्ने बताएको छ। सभामुख चयनको प्रक्रिया संसदले सुरु गरेपछि आफ्नो दलका तर्फबाट समेत उम्मेद्वारको टुङ्गो लगाउने कंग्रेसले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4 गतेका लागि संघीय संसदको हिउँदे अधिवेशन आह्वान गरेपछि सभामुख चयनको बहस सुरु भएको हो। यौन दुर्व्यवहारको आरोपमा निवर्तमान सभामुख कृष्णबहादुर महरा कारागार चलान भएपछि सभामुख पद रिक्त छ। सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्थाअनुसार वर्तमान उपसभामुखले राजीनामा नदिएसम्म सभामुख पद सत्तारूढ नेकपाले पाउन सक्दैन। तर संवैधानिक व्यवस्था अनुसारै उपसभामुखले सभामुखलाई राजीनामा दिने भन्ने व्यवस्था रहेको र सभामुख नै नभएकाले राजीनामा दिन नमिल्ने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको तर्क छ।
उपसभामुखले आफ्नो राजीनामा सभामुखलाई पेश गर्ने भन्ने वैधानिक व्यवस्था छ। सभामुख नभएको अवस्थामा कसलाई पेश गर्ने भन्ने कुराको प्रष्टता छैन। त्यसकारणले गर्दै गर्दा अहिले सभामुखलाई लगेर सभामुखै त हुन् भनेर चाहिँ दिल्ली बजारको सदर खोरमा गएर राजीनामा दिन मिल्दैन। संसद बैठकको अध्यक्षता कुनै सदस्यले गर्नुहोला, अध्यक्षता गर्ने एउटा प्यानल हुन्छ, त्यसबाट गर्नुहोला, उहाँले अध्यक्षता गर्ने हो तर सभामुख होइन। त्यसकारण पहिलो कुरो त उपसभामुखको पद रिक्त गराउने कुराको वैधानिक व्यवस्था नै सहज छैन।
यसअघिको सभामुख चयन गर्ने चुनावमा तत्कालीन माओवादीका महरालाई समर्थन गरेको कांग्रेसले यसपालि भने आफ्नै उम्मेद्वार बनाउने संकेत गरेको छ। संसदले सभामुख चयनको तालिका सार्वजनिक गरेपछि कांग्रेसले समेत उम्मेद्वारको विषय टुङ्गो लगाउने बताएको छ। उम्मेद्वारका लागि उम्मेद्वार नभएर सबै राजनीतिक दलका बीचमा सहमति हुन सके त्यसले राष्ट्रिय राजनीतिमा समेत सकारात्मक सन्देश जाने कांग्रेसको बुझाइ छ।
उम्मेदवारीका लागि उम्मेदवारी हाम्रो हुँदैन। उम्मेदवारी परिणाम संसदलाई सर्वोत्तम ढङ्गले बल पुर्याउने ढङ्गले हुन सक्ने अवस्था निर्माण भयो भने संसदको सिङ्गो सदनको नेता हो भन्ने हिसाबले सत्तापक्षले पनि त्यही ढङ्गको गाम्भीर्यता राख्यो भने, सत्ता र प्रतिपक्षसँगै उभिएर यो सन्दर्भमा जान सक्ने अवस्था भयो भने स्वाभाविक रूपमा हाम्रो उम्मेदवारी रहन्छ। हामी उम्मेदवारीका लागि उम्मेदवारी होइन, तर उम्मेदवारी के सन्देश दिनका लागि दिनुपर्ने अवस्था बन्दै गर्दाखेरि कुन ढङ्गको उम्मेदवार आउनुहुन्छ, कुन ढङ्गको प्रस्तुति हुन्छ। अघिल्लोचोटि पनि त उम्मेदवार हामीले सत्तापक्षको भनेर छोडेको मात्रै होइन नि त, उम्मेदवारको तत्कालीन चरित्र छवि जे थियो त्यो बमोजिम हामीले समर्थन गरेका थियौँ नि त। अहिले के हुन्छ त भन्ने कुरो नआइकन हामीले उम्मेदवारीका लागि उम्मेदवारी घोषणा गरेर कहिले चुनाव हुन्छ हामी लड्न तयार छौँ भनेर घोषणा गरेर प्रतिपक्ष बस्दैन।
गत असोजमा यौन दुर्व्यवहारको आरोपमा तत्कालीन सभामुख महरा पक्राउ परेपछि सभामुख पद रिक्त छ। सभामुख पद रिक्त भएपछि संसदका कतिपय महत्त्वपूर्ण काम समेत प्रभावित भएको संघीय संसद सचिवालयले जनाउँदै आएको छ। संसद सुरु हुन साथै यो सभामुख चयनको प्रक्रिया सुरु गर्ने सचिवालयले आन्तरिक तयारी समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा अमृतराज काफले, काठमाडौँ।
नेपाल गुणस्तर परिषदको सिमेन्ट उत्पादनमा प्रयोग हुने रसायनको मात्रामा पुनरावलोकन गर्ने गुणस्तर खस्कनेतर्फ विज्ञहरूले समितिको ध्यान आकर्षण गराएका छन्। सिंहदरबारमा आज बसेको सङ्घीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा विज्ञहरूले नयाँ मापदण्ड अनुसार सिमेन्ट उत्पादन गरेमा गुणस्तर खस्कने बताएका हुन्। परिषदले गत असार 18 गते ओपिसी सिमेन्ट उत्पादन गर्दा प्रयोग गरिने लघु घुलनशील पदार्थको मात्रा बढाउने निर्णय गरेको थियो। परिषदले लघु घुलनशील पदार्थको मात्रा 2बाट बढाएर 4 पुर्याएको छ भने सिमेन्ट उत्पादनमा प्रयोग हुने म्याग्नेसियम अक्साइडको मात्रा पनि बढाएर 6% सम्म पुर्याएको छ। यसअघि 2055 जेठ 5 गतेदेखि सिमेन्ट उत्पादनमा अघुलनशील पदार्थको मात्रा 2 र म्याग्नेसियम अक्साइडको मात्रा अधिकतम 5% हुनुपर्ने व्यवस्था थियो। बैठकमा विज्ञहरूले अघुलनशील पदार्थ र म्याग्नेसियम अक्साइडको मात्रा बढाउन उचित नहुने सुझाव दिएका छन्। नेपालको खानीमै 3% म्याग्नेसियमको मात्रा रहेको र प्रोसेसिङ गर्दा स्वतः 1.6% बढ्ने विज्ञले बताएका छन्। मात्रा बढाउँदा लागत कम हुने भएकाले नयाँ व्यवस्था गरिएको हुन सक्ने उनीहरूको भनाइ छ। विज्ञले राय दिएपछि समितिले नापतौल विभाग र उद्योग मन्त्रालयसँग छलफल गर्ने जनाएको छ।
उपप्रधान तथा कानून न्याय संसदीय मामिला मन्त्री उपेन्द्र यादवले मानव अधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजनाको मस्यौदामाथि असन्तुष्टि जनाउनु भएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री यादवले कार्ययोजनाको मस्यौदामाथि केही असन्तुष्टि व्यक्त गर्नुभएको हो। अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई मध्यनजर गर्दै मानव अधिकारका विषयहरू कार्ययोजनामा समेट्नुपर्ने उहाँले बताउनुभयो। छलफलमा मन्त्री यादवले जनता र राजनीतिक अधिकारको अवस्था हाम्रो के छ, अन्तर्राष्ट्रिय मान्यताहरू र नेपालले गरेका सम्झौताहरू के छन्, अब सुधार गर्नुपर्ने कुराहरू के छन् भन्ने कुराहरू मध्यनजर गर्दै गर्नुपर्ने बाँकी काम र सुधार कहाँ गर्ने भन्ने कुराहरू कार्ययोजनामा समेटिनुपर्ने बताउनुभयो। सामाजिक र सांस्कृतिक अधिकारका लागि गर्नुपर्ने के हो, के गर्न चाहेका हौ भन्ने कुरा प्रष्ट नभएको उहाँले बताउनुभयो।
कल्चरल राइट्समा हाम्रो स्थिति के छ अहिले, यो पढ्यो भने केही पनि थाहा हुँदैन। गर्नुपर्ने के हो, हामी के गर्न चाहन्छौँ, यसका इन्टरनेसनल कन्भेन्सनहरूमा हामीले कहाँ कहाँ हस्ताक्षर गरेका छौँ र त्यो अवधारणा के हो, त्यो समेत पढेर लैजाने र हाम्रो परिस्थिति छँदैछ, फेरि आफ्नो अनुपस्थिति अनुकूल लैजाने कुराहरू सोसियल र कल्चरल राइट्समा आयो।
आर्थिक अधिकारका सवाल पनि सामाजिक न्यायसँग पनि जोडिने भएकाले यसलाई अधिकारकै रूपमा राख्दा के हुन्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् भन्ने कुरामा पनि प्रष्ट हुनुपर्ने उहाँको भनाइ थियो। छलफलमा सांसद बालकृष्ण खाँडले कानून मन्त्रीले नै सुधार गर्नुपर्ने कुराहरू उठाएपछि केही परिवर्तन गर्नुपर्छ भन्ने देखिएको बताउनुभयो। मस्यौदा तयार पार्नेहरूका लागि उपयुक्त हुने हिसाबले सल्लाह दिन मानवाधिकारसँग सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई छलफलमा बोलाउनु पर्ने उहाँको धारणा थियो।
तयार गरेको मस्यौदाका बारेमा केही फन्डामेन्टल कुराहरू उठाउनु भएको छ। सायद यो बनाउने बेलामा उहाँ हुनुहुन्थेन मन्त्रालय नेतृत्वमा। अब मन्त्रीले नै फन्डामेन्टल कुरा उठाइरहेका कारणले यसमा चाहिँ केही परिवर्तन गर्न चाहिँ जरुरी देखियो यत्तिकै यहीँ आजकै मिटिङबाट पनि। अब हाम्रो सन्दर्भमा त हामीले भर्खरै यो दस्तावेज पाएका छौँ, यसलाई केही अध्ययन गर्न समय त चाहिन्छ नै।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव डाक्टर तीर्थराज ढकालले प्रधानमन्त्रीको निर्देशन अनुसार कार्ययोजना तयार पार्दा तीनवटै तहबाट सल्लाह लिइएको बताउनुभयो। पहिलेको कार्ययोजना जस्तो कार्यान्वयनमा समस्या आउने प्रकृतिको नहोस् भनेर तीनवटै तहका सरकारले स्वामित्व लिने गरी अन्तर्क्रिया समेत गरिएको उहाँले बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका सबै तहका विद्यालयहरूको दरबन्दी मिलान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गरी राष्ट्रिय शिक्षा नीति र शिक्षकहरूको दरबन्दी मिलान सम्बन्धी जानकारी गराएको हो। मन्त्रालयले देशभर कायम रहेको प्राथमिक तर्फको दरबन्दी 80,176, निम्न माध्यमिक तर्फको दरबन्दी 16,244 र माध्यमिक तर्फको 12,725 कायम गरेको छ। त्यस्तै साबिकको उच्च माध्यमिक तर्फको दरबन्दी 2000 तोकेको छ। त्यस्तै प्राथमिक तर्फको राहत अनुदान कोटा 21,871, निम्न माध्यमिक तर्फको राहत कोटा 9,609 र माध्यमिक तर्फको राहत अनुदान कोटा 6,898 छुट्याइएको छ। त्यस्तै उच्च माध्यमिक तर्फको राहत अनुदान कोटा 4,000 पुर्याइएको मन्त्रालयले जनाएको छ। त्यस्तै 123 स्थानीय तहबाट 4,852 दरबन्दी तथा राहत अनुदान कोटा अन्य स्थानीय तहमा हस्तान्तरण हुनेछन्। त्यस्तै 14 जिल्लाको 3,359 दरबन्दी, 15 जिल्लाभित्र एक स्थानीय तहबाट अर्को तहमा 1,493 मिलान हुनेछ। स्थानीय तहभित्रका शिक्षकहरूको राहत तथा अनुदानको कोटाको मिलान भने सम्बन्धित स्थानीय तहले गर्ने व्यवस्था गरिएको छ। त्यस्तै मन्त्रालयले राष्ट्रिय शिक्षा नीतिको किताब पनि सार्वजनिक गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षाको दूरदृष्टि, लक्ष्य, उद्देश्य र रणनीतिहरूको परिधिभित्र रहेर राष्ट्रिय शिक्षा नीति ल्याइएको बताउनु भएको छ। सार्वजनिक गरिएको शिक्षा नीतिमा समावेश गरिएका कतिपय विषयहरू प्रदेश र स्थानीय तहबाट समेत कार्यान्वयन गर्नुपर्ने भएकाले आफ्नो आवश्यकता अनुसार नीति प्रतिकूल नहुने गरी आफ्नै रणनीति, कार्यनीति र कार्यक्रम लागू गर्न सक्ने बताउनुभयो। 80 पृष्ठ लामो शिक्षा नीतिमा प्रारम्भिक बाल विकास तथा शिक्षा, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा, माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, उच्च शिक्षा, समावेशी र विशेष शिक्षा, शैक्षिक सुशासन र जनशक्ति व्यवस्थापन, निजी साझेदारी र सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणालीको सवालीकरण, शिक्षामा गुणस्तर, लगानी, विज्ञान तथा प्रविधि लगायतका विषयलाई शिक्षा नीतिमा व्यवस्था गरिएको छ। संघीय, प्रदेश र स्थानीय तहको जिम्मेवारीका विषयमा समेत शिक्षा नीतिमा उल्लेख गरिएको छ। त्यस्तै शिक्षा क्षेत्रमा आउने वैदेशिक सहायताको परिचालन एकद्वार प्रणालीबाट गर्ने समेत उल्लेख गरिएको छ। नेपाल भ्रमण वर्ष 2020 को सचिवालय र Trekking Agencies Association of Nepal टान बीच भ्रमण वर्ष सफल पार्न सहकार्य गर्ने सम्झौता भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न सचिवालय र टान बीच विभिन्न 11 बुँदे समझदारी पत्रमा सम्झौता भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले भ्रमण वर्ष व्यक्ति, मन्त्रालय तथा सरकारको मात्र नभएर सबै नेपालीको भएको बताउनु भएको छ।
आजको दिनमा हामी चाहिँ जो पर्यटक नेपालमा आउँछ उसको सुविधालाई कसरी चाहिँ हामी पुर्याउने र बढीभन्दा बढी उहाँहरू मार्फत चाहिँ हामी अझ मान्छे बढाउनु भन्ने त्यो हाम्रो चाहिँ नारा हो। त्यसले गर्दाखेरि यो भ्रमण वर्ष र पहिलाकोमा अलिक फरक के छ भने हामीले हेरेको जो पर्यटक नेपालमा आउँछ उसलाई फेरि कसरी नेपाल फर्काउने।
उहाँले पर्यटकको सेवा सुविधा बढाए मात्र पर्यटकहरू फेरि नेपाल आउने सम्भावना रहने बताउनुभयो। Trekking Agencies Association of Nepal टानका अध्यक्ष खुम बहादुर सुवेदीले देशको आर्थिक विकासका लागि गुणस्तरीय पर्यटनमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले 20 लाख पर्यटक ल्याउने घोषणा गर्दा टानले सबै सदस्य मार्फत 8 लाख बढी पर्यटक नेपाल ल्याउने योजना बनाएको बताउनुभयो।
क्वालिटी टुरिज्मको जुन अपेक्षा गरिएको छ, सङ्ख्यामा जुन 20 लाख पुर्याउने मात्र नभई 20 लाखभन्दा बढी पर्यटक ल्याएर क्वालिटी टुरिज्म चाहिँ हामीले भित्र्याएर नेपालको इकोनोमिक ग्रोथ होस्, पर्यटनबाट ग्रोथ होस् भन्ने उद्देश्यका साथ हामीले 8 लाखभन्दा बढी पर्यटक हाम्रा मेम्बर एजेन्सी मार्फतबाट ल्याउनको लागि चाहिँ हामीले अनुरोध पहिला गरेका छौँ।
सचिवालय र टानबीच पदयात्रामा विदेशी पदयात्रीलाई 20% छुट दिने, साहसिक पर्वतीय पर्यटन माझ नेपालमा आयोजना गर्ने, नयाँ पदयात्राको गन्तव्य खोजी गर्ने, विभिन्न देशमा पर्यटन प्रवर्धनको काम गर्ने, कम्तीमा 4000 व्यक्तिलाई पदयात्राका लागि तालिम दिने, वातावरण संरक्षण र सम्वर्धनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका विभिन्न 11 बुँदामा सम्झौता भएको छ।
पर्वतीय पर्यटनको जानकारी गराउने उद्देश्यसहित नेपालमा पनि छैटौं अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइएको छ। नेपाल पर्वतारोहण संघको आयोजनामा आज काठमाडौँको बसन्तपुरदेखि ठमेल केशरमहल हुँदै जय नेपाल स्थित संघको कार्यालयसम्म र्याली निकाली छैटौं अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइएको हो। संघका अध्यक्ष सन्तवीर लामाले नेपाल हिमाल, पहाड र तराईको देश भएकाले पर्वतीय पर्यटनको सम्भावना र त्यस सम्बन्धी जानकारी गराउन पनि विश्व पर्वतीय दिवसको अवसरमा प्रभात फेरी निकालिएको बताउनुभयो। उहाँले हिमालदेखि तराईसम्म एक हौं र हाम्रो संस्कृति हाम्रो हिमाल भन्ने चिनाउनका लागि पनि र्याली महत्त्वपूर्ण हुने बताउनुभयो।
सम्पूर्ण व्यक्तिहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउनुको लागि पनि यो माउन्टेन डे पर्वतीय दिवसलाई हामीले अगाडि बढाइरहेको छ। यसले अवश्य पनि हिमालदेखि तराईसम्म हामी एक हो र हाम्रो कल्चर, हाम्रो देश हिमाल भनेर चिनुस् भनेर यो नेपाल पर्वतारोहण सङ्घले यो कार्यक्रम तय गरेको थियो।
नेपालको कुल भूभागको 43% पर्वतीय क्षेत्र छ र त्यसमध्ये 15% भूभाग हिमाली क्षेत्रमा पर्दछ। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिउँ पग्लिँदा हिमालहरूको अस्तित्व खतरामा परेको आरोहीहरूले बताएका छन्। त्यस्तै सरकारले पर्वतारोहीहरूको उचित अनुगमन गर्न नसक्दा हिमालहरू फोहोर बन्दै गएको र पर्यावरणीय प्रदूषण बढ्दै गएको वातावरणविदहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि महिला हिंसाका घटना बढ्दै राष्ट्रिय महिला आयोगमा उजुरीको चाङ बढ्दो। प्रदेश 2 मा 6 महिनामा 77 वटा बलात्कारका घटना। सामाजिक सञ्जालको प्रयोग गरी ठगी गर्ने गिरोहका 3 जना प्रहरीबाट पक्राउ। नाइजेरिया र बेलायती नागरिकसँग सम्बन्ध भएको खुलासा। र भोजपुरका 2 वडा कार्यालयमा अज्ञात समूहबाट आगजनी। दुवै वडा कार्यालयका भवन, कागजपत्र र फर्निचर जलेर नष्ट। विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। महिला हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न भए पनि महिला हिंसाका घटनामा कमी भने आएका छैनन्। पीडितले न्यायका लागि राष्ट्रिय महिला आयोगमा उजुरी दिए पनि त्यसको उचित सुनवाई पनि भएको छैन। आयोगमा दैनिक 5 देखि 20 वटा उजुरी आउने गरेका छन् भने टेलिफोन हेल्पलाइनबाट 15,000 बढी उजुरी परिसकेका छन्। सोनी शाहीको रिपोर्ट।
यी हिंसामा परेका नेपाली महिलाका प्रतिनिधि आवाज हुन्। राष्ट्रिय महिला आयोगमा दैनिक 5 देखि 20 वटासम्म हिंसा पीडित महिलाको उजुरी दर्ता हुने गरेका छन् अनि आयोगले सञ्चालन गरेको टेलिफोन हेल्पलाइनबाट दर्ता भएका उजुरीको संख्या 15,000 नाघेको छ। यति धेरै हिंसा पीडित महिलाले न्यायका लागि आयोगमा उजुरी दर्ता गरे पनि उचित सुनवाई भएको छैन। संवैधानिक मान्यता पाएको आयोग 2074 असोज 29 गते आयोग सम्बन्धी नयाँ ऐन आएपछि पदाधिकारी विहीन छ, जसका कारण पनि आयोगमा आएका उजुरीको उचित सुनवाई हुन सकेको छैन।
आयोगमा चाहिँ आयोगका पदाधिकारीहरू हुनु जरुरी छ। आयोगका पदाधिकारी नभएको हुनाले हाम्रो नियमावली स्वीकृत हुन पाएको छैन, रणनीति स्वीकृत हुन पाएको छैन र भाइटल डिसिजन गर्नुपर्ने, आयोगको तर्फबाट वक्तव्यहरू दिनुपर्ने विषयमा कमिसनरहरू नभएको कारणले समस्या।
आयोगमा दर्ता भएका हिंसाका घटनामा अधिकांश घरेलु हिंसा जोडिएका छन्। पछिल्लो समय आफ्नो अधिकारको कुरा गर्न महिलाहरू सक्षम भएको र हेपिएर बस्नुहुन्न भन्ने भावनाको विकास भएका कारण महिलाहरू न्यायको खोजीमा अघि बढ्न थालेका छन्, जसले उजुरीको संख्या पनि बढेको पाइएको आयोगको ठहर छ।
घरेलु हिंसा बढी छ हामी कहाँ, घरेलु हिंसा भएका उजुरीहरू हामी कहाँ आउँछ। फोन मार्फत 1145 हाम्रो हेल्पलाइन सेवा अहिले यहाँ विश्व ब्याङ्कले एउटा सम्बोधन परियोजना लागू गरेको छ। 1145मा उहाँहरूले फोन गर्नुहुन्छ र उहाँहरूका समस्याहरूलाई सकेसम्म यहीँ बोलाएर समाधान गर्छौँ। टाढाको हुनुहुन्छ भने हामीले सम्बन्धित जिल्ला प्रहरी कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई हामीले अनुरोध गरेर त्यही नै उहाँहरूले सम्पर्क राख्ने गर्नुभएको छ।
नयाँ ऐन आउनुभन्दा अगाडि प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीकै अध्यक्षतामा लैङ्गिक डेस्क रहेको थियो। कुनै गम्भीर समस्या आउँदा प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्ने गरेको र त्यसमा राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय, नेपाल प्रहरीका उच्च अधिकारीको उपस्थिति हुने हुँदा समस्या समाधान छिटो हुन्थ्यो। तर अहिले पदाधिकारी विहीन आयोगले नतिजामुखी काम गर्न सकेको छैन।
यद्यपि महिला सम्बन्धी हिंसाका घटना दर्ता गर्न 1145 नम्बरको 24 घण्टे निशुल्क फोन सेवा उपलब्ध छ। यो सकारात्मक पाटो हो। तर महिला हिंसाका घटना सुन्न अनि समाधानको काम चाहिँ नगर्ने परिपाटी भने झन दुखद हुन्छ। यसमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ सोनी शाही, काठमाडौँ।
प्रदेश नम्बर 2 मा यस वर्षको 6 महिनामा मात्रै 77वटा बलात्कारका घटना भएका छन्। लैङ्गिक हिंसा विरुद्ध शान्तिका लागि सञ्जाल अभियान र सेतु सामुदायिक तथा मानव अधिकार मञ्चले संयुक्त रूपमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्ध प्रदेश स्तरीय महाभेलामा आज यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। कार्यक्रममा प्रदेश 2 का प्रमुख तिलक परियारले लैङ्गिक हिंसामा कमी ल्याउने राजनीतिक पार्टी तथा तिनका कार्यकर्ताले प्रतिबद्धता जाहेर गर्नुपर्ने, राज्य पक्षले इमान्दारीका साथ जिम्मेवारी वहन गर्नुपर्ने बताउनुभयो। कोक्यापका प्रदेश 2 संयोजक अजय कुशवाहाले सन् 2019 जनवरीदेखि जुनसम्म प्रदेश 2 मा 141वटा लैङ्गिक हिंसाका घटना भएको, 33 जनाको मृत्यु भएको र 50 जना घाइते भएको बताउनुभयो। उहाँले 77वटा बलात्कारका घटना घटेको पनि जानकारी दिनुभयो। पितृसत्तात्मक पारिवारिक संरचना, बालविवाह तथा दाइजो, शक्ति र सम्पत्तिमाथिको महत्वाकांक्षा, वैदेशिक रोजगारी लगायतका कारण लैङ्गिक हिंसाका घटना बढ्दै गएको उहाँले बताउनुभयो। कार्यक्रममा नेकपाका नेता तथा राष्ट्रिय सभा सदस्य सुमन राज प्याकुरेलले प्रदेश 2लाई सामन्ती संस्कृतिले सबैभन्दा बढी जकडिएको र लैङ्गिक हिंसा पनि बढेको बताउनुभयो। महिला अधिकार मञ्च प्रदेश 2 की अध्यक्ष आवा सेतु सिंहले वैदेशिक रोजगारी तथा कानूनको दुरुपयोगले लैङ्गिक हिंसा बढेको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सामाजिक सञ्जालको प्रयोग गरी हुने ठगी नेपालमा बढ्न थालेको छ। अनलाइन ठगी, ब्याङ्किङ सिस्टम ह्याकिङ लगायतबाट करोडौं रकम हिनामिना गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। यो गिरोहले 14,67,91,000 रुपैयाँ ठगेको छ। शान्ता लम्सालको रिपोर्ट।
नेपालमा प्रविधिको प्रयोग गर्दै हुने ठगीका घटना बढ्न थालेका छन्। सामाजिक सञ्जालको प्रयोग मार्फत विभिन्न प्रलोभन देखाउँदै हुने ठगीका घटना बढ्न थालेपछि प्रहरीले सक्रियता पनि बढाएको छ। नेपालीले बढी प्रयोग गर्ने फेसबुक, इमो, भाइबर, व्हाट्सएप लगायतबाट विभिन्न पार्सल आएको तथा नयाँ चिट्ठा परेको भन्दै प्रलोभन देखाएर ठग्ने क्रम बढेको पाइएको हो। विदेशीको सहयोगमा नेपालमा ठगीका घटना हुने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यस्ता घटनामा संलग्न 3 जनालाई पक्राउ गरी बुधबार प्रहरीले सार्वजनिक गरेको छ। दोलखाका 52 वर्षीय रमेश खड्का, नवलपरासीका 37 वर्षीय विशेश्वर प्रसाद तिवारी र नवलपरासीकै 19 वर्षीय सन्दीप कलवार छन्। उनीहरूलाई 10 भारतीय र केही ब्रिटिस तथा नाइजेरियाका नागरिकले सहयोग गरेको अनुसन्धानबाट खुलेको छ।
विभिन्न बहानामा विभिन्न माध्यमबाट चाहिँ पैसा असुल गर्ने एउटा ठगीको लामो श्रृङ्खला चाहिँ हामीले विभिन्न पटक सानो सानो उसमा चाहिँ हामीले पक्राउ गर्दै त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याएको अवस्था यहाँहरूलाई विद्यमान छ। पछिल्लो समयमा हामीले 3 जना मान्छे पक्राउ गरेका छौँ र तिनीहरूको सुरुवातीमा चाहिँ हामीलाई के छ भनेर जाहेरी आयो भने यस्तै किसिमको पार्सल ठगी अथवा त्यो त चिठा परेको छ भन्ने हिसाबमा ठगीको उजुरी पर्यो र त्यसपछि भित्र हामी पस्दै जाँदाखेरि त्यसलाई अनुसन्धान गर्दै जाँदाखेरि अहिले हामीसँग पक्राउ भएको 3 जना छ र हाम्रो सबै ती एजेन्टहरूलाई पक्राउ क्रम जारी राखेका छौँ। अनलाइन ठगीबाट ब्याङ्क ह्याकरसम्म पुगेको कारणबाट ब्याङ्क पनि ह्याकिङ हुन सक्ने जस्तो धेरै प्रबल सम्भावना भएको हुनाले त्यसतर्फ पनि हामीले अनुसन्धान सुरु गरेको छौँ।
विदेशीले भारतीय सहर दिल्ली, मुम्बई तथा पाकिस्तान, चीन, तान्जानिया, इथियोपिया र बेलायतमा बसेर नेपालीको प्रयोग गरी ठग्ने गरेको पाइएको छ। उनीहरूले सामाजिक सञ्जालकै प्रयोग गरी नेपालीलाई हिस्सेदार बनाएर ठग्ने गरेका छन्। नेपालीले स्रोतको पहिचान गर्न र सहजीकरण गर्न भूमिका खेले बापत लुटिएको रकमको 15 देखि 20% हिस्सा दिने गरेको पाइएको प्रहरीले जनाएको छ।
7,40,000। त्यो पैसा चाहिँ के हो भने रमेश खड्कासँग चाहिँ कसरी, जस्तै रमेश खड्काको एकाउन्ट त शान्ता राईलाई कसैले दिएको होइन, रमेश खड्का र शान्ता राईको चिनजान पनि होइन, होइन? र यदि रमेश खड्काले पिटरलाई खाता दिन्छ र पिटरले घुमाएर फेरि त्यो खातामा पैसा अनलाइन फ्रड रूपले डिपोजिट गराउँछ भने त्यसमा उसको कनेक्सन हुन्छ, उसको चाहिँ संलग्नता हुन्छ कि हुँदैन?
ठगिएको उजुरी सहित अहिलेसम्म 15 जना पीडित प्रहरीको सम्पर्कमा आएका छन्। त्यस्तै Krishi Bikas bank, Panas Remit, Prabhu bank, Mega bank, bank of Kathmandu, Himalayan bank, Sunrise bank, Citizen bank, Nabil bank, Lumbini Bikas bank, Machhapuchhre bank, SBI bank, Nepal Bangladesh bank, Global IMEI, NIC Asia, Laxmi Siddhartha NMB र स्ट्यान्डर्ड चार्टर बैंकले पनि सुरक्षाका लागि प्रहरीको सहयोग मागेका छन्। ठगीका यस्ता घटना न्यूनीकरण गर्न सुरक्षा व्यवस्था मजबुत बनाउनका साथै आम नागरिक सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
भोजपुरमा दुई वडा कार्यालयमा गए राति अज्ञात समूहले आगजनी गरेको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाको 2 नम्बर वडा कार्यालय तथा पौवादुङमा गाउँपालिकाको 3 नम्बर वडा कार्यालयमा गए राति अज्ञात समूहले आगजनी गरेको प्रहरीले जनाएको छ। आगलागीबाट वडा कार्यालयका कागजपत्र, कुर्सी, फर्निचर लगायतका सामग्रीमा क्षति पुगेको गाउँपालिका उपाध्यक्ष सम्झना राईले बताउनु भएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पशुपतिनाथ मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक गन्तव्य। एकपटक पाशुपत क्षेत्र पुग्नै पर्ने धार्मिक विश्वास जोडिएको पाशुपत क्षेत्रमा परिसरमा पुनर्निर्माणको काम भने जारी छ। तर पुनर्निर्माणका क्रममा बनाइएका संरचनाले त्यहाँको मौलिकता लोप हुने खतरा बढेको गुनासो पनि बढ्न थालेको छ। रूपेश कुमार यादवको रिपोर्ट।
हिन्दू धर्मावलम्बीको प्रसिद्ध धार्मिक स्थल पशुपतिनाथ क्षेत्र परिसरमा अहिले नयाँ संरचना निर्माण तथा पुराना संरचना पुनर्निर्माणको काम जारी छ। पाँचबस क्षेत्रको सस्लेमान्तक वन मन्दिर परिसर नयाँ संरचना बनिरहेका छन् भने जीर्ण भएका पुराना संरचना पनि पुनर्निर्माण भइरहेका छन्। यस्ता संरचना निर्माण गर्दा मन्दिरको मौलिकता ख्याल नगरिएको र पुरातात्विक सम्पदालाई प्राथमिकतामा नराखिएको गुनासो छ।
जो अहिले पशुपति क्षेत्र विकास कोषले न त कुनै गुरु योजना, जो 10 वर्ष गुरु योजना थियो 2055 सालमा गरेको त्यो गुरु योजना सकिएर पनि अब नयाँ गुरु योजना लागू गर्ने भनिरहेछ, त्यो पनि अहिले भइरहेको छैन। गुरु योजना नै लागू नगरिकन उहाँहरूले हचुवा भरमा काम गरिरहेछ।
स्थानीयको गुनासो जस्तै पशुपति क्षेत्रको तिलगङ्गाबाट पशुपति जाने बाटोको करिब 200 मिटर अगाडि दायाँपट्टि निर्माण कार्य जारी थियो। पशुपति मन्दिर परिसर नै भए पनि यहाँ पाशुपत क्षेत्रको मौलिकतालाई ख्याल नगरिएको पाइएको छ।
मूल उद्देश्य विपरीत उहाँले के भने विकास मात्रै हेरिराख्नु भएको छ। विकास गर्नुमा पनि सम्पदामा जुन हिसाबले गर्नुपर्ने विकास हो त्यो आधुनिक चिजहरू प्रयोग गरेर त्यो सम्पदाको जुन परम्परागत प्रविधि छ त्यो प्रविधिभन्दा विपरीत गएर क्रियाकलापहरू गरिरहेछ।
श्री सृजनशील सानु जेबीलाईले आगामी साउनभित्र निर्माण सक्ने गरी करिब 1 करोड 40 लाखमा ठेक्का दिएको यो क्षेत्रमा मौलिकताको विषयलाई ख्याल गरिएको छैन। पशुपति क्षेत्र विकास कोण ऐन 2044 को दफा 6 अनुसार आराध्यदेव पशुपतिनाथको आदर्श, गरिमा एवं महत्व अनुरूप पशुपति क्षेत्रको योजनाबद्ध रूपले सुरक्षा, सम्भार र विकास गर्ने जिम्मेवारी कोषलाई तोकिएको छ। संरक्षणका जिम्मा पाएको कोषले नयाँ संरचना निर्माण गर्दा मौलिकतामा कुनै कमी नआउने जनाएको छ।
हाम्रो यो पुरातात्विक क्षेत्र हो, विश्व सम्पदा सूचीमा परेको, युनेस्कोले यो क्षेत्रलाई चाहिँ विश्व सम्पदा सूचीमा राखेको, हामी नेपालीहरूको मात्र नभई समग्र हिन्दूहरूको एउटा आस्थाको केन्द्र रहेको जुन यो स्थान छ, यहाँ सदियौँदेखिका सम्पदाहरू रहेका छन् र ती सम्पदाहरूको संरक्षण गर्ने दायित्व हाम्रो हो र हामीले संरक्षण गरेका छौँ। भूकम्प पश्चात यहाँ करिब 90वटा ती सम्पदाहरू क्षतिग्रस्त भए, कुनै पूर्ण रूपमा भए, कुनै आंशिक भए। ती सम्पदाहरूको पुनर्निर्माण कार्य हामीले गरिरहेका छौँ र त्यो पुनर्निर्माण गर्दा अपनाउनु पर्ने जति पनि मापदण्ड हो त्यो सबै हामीले अपनाएर नै ती निर्माण गरिरहेका छौँ।
कोषले मापदण्ड पुरा गर्ने दावी गरे पनि निर्माणाधीन संरचना भने कोषले भने जस्तो छैनन्। हेर्नुहोस् त निर्माणाधीन स्थल। मन्दिर क्षेत्र परिसरमा बन्दै गरेको आधुनिक सुविधा सम्पन्न भवनको निर्माण प्रक्रियाबारे कोषका सदस्य सचिवले अनभिज्ञता जनाए। यसबारे सत्य तथ्य बुझेर बोल्ने उनले बताएका छन्।
राम मन्दिर क्षेत्रको सायद कुरा गर्नुभएको छ, त्यो विषयमा त मैले मेरो प्राविधिक पठाएर स्थलगत निरीक्षण गरेर बुझेर मात्र भन्न सक्छु।
विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर क्षेत्रको मौलिकता जोगाउन सर्वोच्च अदालतले पनि कंक्रिट प्रयोग नगर्न अन्तरिम आदेश दिइसकेको छ।
संरचना बन्नु र जीर्ण संरचनाको पुनर्निर्माण हुनु राम्रो काम हो, तर यसले ऐतिहासिक पृष्ठभूमि बचाउन सक्नुपर्छ अनि मौलिकता जोगाउन सक्नुपर्छ। यसतर्फ सरोकारवालाले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगर र सुरेन्द्र राउतका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी प्रचार सामग्री तथा होर्डिङ बोर्डले कुरूप बन्दै गएको छ। स्वच्छ सहर सफा नगर बनाउने धनगढी उपमहानगरपालिकाको योजना र प्रदेश सरकारको कार्यक्रमलाई सडक आसपासमा राखिएका अव्यवस्थित पुराना होर्डिङ बोर्डले गिज्जाइरहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
राजमार्ग तथा भित्री सडकमा यात्रा गर्दा यात्रु तथा सर्वसाधारणको ध्यान सिधै प्रचार सामग्री तथा होर्डिङ बोर्डमा पुग्ने गर्छ। झन चालकको ध्यान समेत त्यतै जाँदा त्यसले सडक दुर्घटनाको जोखिम बढाइरहेको छ। प्रचारका लागि जताततै अव्यवस्थित रूपमा राखिएका होर्डिङ बोर्डले सडक दुर्घटना बढ्दो छ।
मान्छेको अलिकति ध्यान चाहिँ अब त्यो होर्डिङ बोर्डमा हुन्छ, किनभने त्यसले दुर्घटना अलि बढी नै निम्त्याउने सम्भावना हुन्छ। किनभने त्यसलाई होर्डिङ बोर्डलाई अलिकति उपयुक्त ठाउँमा अलि राम्रो अलि मान्छेलाई देख्ने खालको भए पनि अलि मान्छेलाई अलिकति ध्यान केन्द्रित भए पनि त्यो उपयुक्त भइहाल्यो होइन। त्यसलाई अलिकति राम्रो ठाउँमा सुरक्षित राख्ने भए अलि उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई सर।
धनगढी उपमहानगरपालिकाका मुख्य तथा शाखा सडक क्षेत्रमा रहेका विद्युतका पोल र निजी घरमाथि प्रचार सामग्री तथा होर्डिङ बोर्ड राखिएका छन्। यस्ता सामग्री कहाँ र कसरी राख्ने भन्ने कुनै मापदण्ड बनाइएको छैन, बनिएका मापदण्ड पनि लागू छैनन्। सूचना, जानकारी तथा व्यावसायिक प्रयोजनका लागि राखिएका प्रचार सामग्री तथा होर्डिङ बोर्डले दिन प्रतिदिन समस्या निम्त्याइरहेको छ। यस्तो जोखिम बढ्दा समेत होर्डिङ बोर्ड हटाउन उपमहानगरपालिकाले कुनै ध्यान नदिएको स्थानीयको गुनासो छ।
होर्डिङ बोर्डहरूलाई चाहिँ अब अन्यथा भनौँ नि, अब सार्वजनिक ठाउँमा त अब लगाउने कुरा पनि हो होइन। अब त्यो व्यवस्थित गर्नको लागि केही व्यक्तिहरूका अब होर्डिङ बोर्डहरू पनि छन् होइन, कोही अब डिलरहरूका छन्, कुनै अब कम्पनीहरूका पनि छन् होइन। त्यसलाई कस्तो ठाउँमा राख्ने होइन, त्यो त अब नगरपालिकाको ऊ होला, नियम होला होइन। त नगरपालिकाले आफूले ठेक्का टेन्डर आह्वान गरे आउँछ, ठेक्का दिए आउँछ होइन। अब त्यसपछि अब वाल पेन्टिङ हुन्छ, वाल पेन्टिङ छ, होर्डिङ बोर्ड छ, हरेकहरू छन् होइन। त्यसमा अब अलिकता व्यवस्थापन गर्नु पर्यो नगरपालिकाले।
मापदण्ड विपरीत राखिएका यस्ता होर्डिङ बोर्डले बिजुलीका पोल तथा निजी घरहरूका छतहरू भरिएका छन्। यसरी राखिएका प्रचार सामग्री तथा होर्डिङ बोर्ड प्रचार अवधि सकिएपछि पनि नहटाउँदा बजार क्षेत्र नै कुरूप बन्दै गएको छ। तर धनगढी उपमहानगरपालिका भने सडक विस्तार गरेर 6 लेनको बनाइसकेपछि व्यवस्थित बनाउने भन्दै भाका सारिरहेको छ।
हामीहरूले चाहिँ त्यसको ट्याक्सको चाहिँ एउटा टेन्डर गर्छौँ। त्यो टेन्डर जसलाई पर्छ उहाँले चाहिँ वर्षभरिको ट्याक्स उठाउनुहुन्छ र नगरपालिकालाई बुझाउनुहुन्छ। र त्यो अव्यवस्थित भएको चाहिँ व्यवस्थित गर्नलाई अब सम्बन्धित घरबेटी र चाहिँ सम्बन्धित कार्यालयसित हामीहरू समन्वय गरिरहेको छौँ। अब अहिले कस्तो भयो भने तपाईँको अहिले 6 लेन पनि बाटो बन्दै गरेको अवस्था र यता पनि अब बाटो अब चाँडै नै सुरु हुँदैछ नयाँ बाटो, त्यही कारणले गर्दाखेरि अहिले अलिकति राम्रोसँग व्यवस्थित गर्न चाहिँ हामीले सकेका छैनौँ। अब पछि जब चाहिँ यो बाटो फुल फेजमा बन्छ त्यसपछि चाहिँ यसको नियमन गर्छौँ र हामी यसलाई व्यवस्थित पनि गर्छौँ।
प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी प्रदेशभरिकै एक्लो उपमहानगरपालिका हो। प्रदेशको राजधानी उपमहानगरपालिकाको अव्यवस्थाले स्मार्ट सिटी बनाउने स्थानीय सरकारको उद्घोषलाई पनि गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पाल्पा निस्दी गाउँपालिका 7 ज्यामेरेका स्थानीयले जङ्गलमा व्यावसायिक केरा खेती सुरु गरेका छन्। चारैतिर जङ्गलले घेरिएको र तलपट्टि खोला सुस्याउने भिरालो पाखामा केरा बगान बनाएर खेती गरेका हुन्। कबुलेती वन विकास कार्यक्रम अन्तर्गत जङ्गलको झाडी फाँडेर 3 वर्ष अघि केरा रोपेका स्थानीयले 5 लाखको केरा बेचिसकेका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। 50 दिनभन्दा बढी जनश्रमदान गरेर पाल्पाको नेस्दी 7 ज्यामेरेका बासिन्दाले 17 हेक्टर जङ्गलमा 25,000 केराको बिरुवा रोपेका छन्। कबुलेती वन विकास कार्यक्रम अन्तर्गत 3 वर्ष अघि केरा रोपेका स्थानीयले अहिले मनग्गे आम्दानी लिइरहेका छन्। सामूहिक रूपमा झाडी फडानी, बिरुवा रोपन तथा गोडमिल गरिरहेका ज्यामिरेवासीलाई डिभिजन वन कार्यालय पाल्पाले सहयोग गरेको छ। 25 घर परिवारको समूहले पहिलो वर्ष 3 लाख र दोस्रो वर्ष 2 लाख गरी केरा बिक्रीबाट 5 लाख आम्दानी लिइसकेका छन्।
हामीले अहिलेसम्म 27 घर छौँ यहाँ, 27 घर सुरुमा, अहिले 25 घर छौँ। यो 17 हेक्टर रोपेको 25,000 बोट छ। यो केराको आम्दानी भन्दाखेरि पोहोर सालमा हाम्रो 3 लाख अनुमान 3 लाख जति भएको थियो सर। यो साल 2 लाख जति भयो, 5 लाखको हाराहारी पुग्छ कि भन्ने अनुमान हो। अब हामी 27 घर नै मिलेर, 25 घर नै मिलेर 27 घरमा 2 घर सरतिर झर्नुभयो।
आर्थिक वर्ष 2072-73 मा सुरु गरिएको केरा खेतीको सबै बिरुवाबाट अझै उत्पादन लिने बेला भएको छैन। हाल 8000 केराका बोटले उत्पादन दिन थालेका छन्। भिरालो जङ्गल भए पनि मलिलो माटोका कारण केरा खेती फस्टाएको छ। केरासँगै वरिपरि 4000 कागतीका बिरुवा समेत लगाइएका छन्। कृषि र पशुपालन व्यवसायमा निर्भर स्थानीयले 3 वर्षभन्दा अघिसम्म जङ्गलमा घाँस दाउराको लागि मात्रै प्रयोग गर्दै आएका थिए। डिभिजन वन कार्यालय पाल्पाले स्थानीयको आय आर्जन वृद्धि गर्न जङ्गलमा केरा खेतीको सुरुवात गरेको जनाएको छ।
प्राकृतिक रूपले पनि यता पारिपट्टि अलिअलि यो नेचुरल खालको केरा देखिएको कारणले गर्दाखेरि यहाँ केरा हुनसक्छ भन्ने हिसाबले चाहिँ आजभन्दा 3 वर्ष अगाडि डिभिजन वन कार्यालयले यहाँ चाहिँ कबुलियती वन गठन गरेर यो केरा खेतीलाई प्रमोसन गर्ने र स्थानीयको आय आर्जन बढाउने भन्ने उद्देश्यले चाहिँ यो सुरु गर्यो। त्यसपछि कबुलियती वन गठन भइसकेपछि दुईटा कबुलियती वन यहाँ गठन भइसकेपछि अहिलेसम्ममा 27 हेक्टर केरा खेती रोपिएको छ।
बस्ती नजिक प्रयोगविहीन रहेको जङ्गलको व्यवस्थापन स्थानीय समुदायको आय आर्जनको गतिलो माध्यम बनेको छ। गाउँमै आय आर्जन हुने गरी कृषि र पशुपालन व्यवसाय गर्न थालेपछि बसाइसराईको दर समेत घटेको छ। जङ्गलको बीचमा हरियाली केरा बगान बनेपछि पर्यटनको समेत विकास गर्न सकिने भन्दै नयाँ सम्भाव्यताको खोजी सुरु भएको छ। निश्चित समयका लागि कबोली गरी स्थानीयलाई आय आर्जनका लागि दिइने कबुलियती वन विकास कार्यक्रमलाई न्यून आय भएका क्षेत्रमा यस्तै सामूहिक लाभका क्षेत्रमा विस्तार गरेर गरिबी निवारणमा सहयोग पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सोमालियाको राजधानी मोगादिसु स्थित एक होटलमा अल सवाब लडाकु समूहको आक्रमण, 10 जनाको मृत्यु, 11 घाइते। र पोखरा प्रिमियर लिग पीपीएल क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। मंसिर 28 देखि सुरु हुने प्रतियोगितामा 6 टोली सहभागी हुने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले चेतनाको कमीका कारण उपभोक्ताहरू ठगिने गरेको बताउनु भएको छ। बजार व्यवस्थापन तथा उपभोक्ता संरक्षणमा संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय सम्बन्धी अन्तर्क्रियामा मन्त्री भट्टले यस्तो बताउनु भएको हो। उपभोक्ताहरूले कुनै वस्तु खरिद गर्दा उत्पादन मिति र म्याद सकिने मितिका विषयमा जानकारी नै नराख्ने गरेका कारण ठगीको क्रम बढेको उहाँले बताउनुभयो। उपभोक्ता हितका लागि बनेको संगठनहरूको प्रकृति र उद्देश्य बुझ्न जरुरी रहेको भन्दै मन्त्री भट्टले त्यसका लागि सचेतना अभियान गाउँ गाउँसम्म पुग्न जरुरी रहेको बताउनुभयो।
आवाज उठाउन सक्दैन, उसले चाहिँ सक्रिय हुन सक्दैन। त्यो भएर यी मञ्चहरूको प्रकृति पनि बुझौँ, उसको उद्देश्य के हो त, होइन? र आत्मकेन्द्रित स्वार्थमा छ भने त्यसलाई बाहिर गरौँ र अरूलाई एउटै ठाउँमा ल्याउन सक्छौँ सक्दैनौँ। जब हाम्रो एउटै उद्देश्य छ, साझा छ उद्देश्य भने त्यो एउटै ठाउँमा आउन सक्छ कि सक्दैन, यता पनि छलफल गरौँ।
बजार अनुगमनको कार्यशैली फेर्नुपर्ने भन्दै उहाँले अहिले पनि मध्यमवर्गीय जनतामा वस्तुको मूल्य, उत्पादन र म्याद सकिने मिति सोध्न नसक्ने कमजोरी विद्यमान रहेको बताउनुभयो। ठगी गर्ने विरुद्ध पटक पटक हुने दण्ड जरिवानाको प्रकृति एउटै भएका कारण पनि उपभोक्ता ठग्ने क्रम नरोकिएको उहाँले बताउनुभयो। अन्तर्क्रियामा अन्य सहभागीहरूले यस्ता अभियानलाई वडा तहसम्म लैजानुपर्ने धारणा राखेका थिए। सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सागका पदक विजेतालाई नगदसहित सम्मान गर्ने प्रधानमन्त्री ओलीको घोषणा। स्वर्ण विजेतालाई 9 लाख, रजतलाई 6 र काँस्यलाई 3 लाख दिइने।
संसदको हिउँदे अधिवेशन आह्वानसँगै सभामुख चयनको बहस सुरु। उपसभामुखको राजीनामाबारे नेकपा र कंग्रेसबीच आ-आफ्नै अडान।
महिला हिंसाका घटना बढ्दै, राष्ट्रिय महिला आयोगमा उजुरीको चाङ बढ्दो। प्रदेश 2 मा 6 महिनामा 77 बलात्कारका घटना।
सोमालियाको राजधानी मोगादिसुस्थित एक होटलमा अल सवाब लडाकु समूहको आक्रमण, 10 जनाको मृत्यु, 11 जना घाइते।
र पोखरा प्रिमियर लिग पीपीएल क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। मंसिर 28 देखि सुरु हुने प्रतियोगितामा 6 टोली सहभागी हुने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।